नाम जपौँ जपौँ लाग्छ, शम्भु तिम्रो प्यारो नाम भनौँ भनौँ लाग्छ। आत्माभित्र लुकाइराख्न ज्यादै मन लाग्छ, आत्माभित्र लुकाइराख्न ज्यादै मन लाग्छ। सारा जगत तिम्रो नाम अनेक रूपले भन्छ, सारा जगत तिम्रो नाम अनेक रूपले भन्छ, भत्ता भतै आफूलाई चरणभित्र पार्छ, भत्ता भतै आफूलाई चरणभित्र पार्छ। शिव तिम्रो प्यारो नाम जपौँ जपौँ लाग्छ, शम्भु तिम्रो प्यारो नाम भनौँ भनौँ लाग्छ। आत्माभित्र लुकाइराख्न ज्यादै मन लाग्छ, आत्माभित्र लुकाइराख्न ज्यादै मन लाग्छ। तिम्रो मिठो भजन कीर्तन मनभित्र गर्छ, तिम्रो मिठो भजन कीर्तन मनभित्र गर्छ, भजन बिना मानिसलाई रोइरहनु पर्छ, भजन बिना मानिसलाई साह्रै दुःख पर्छ। शिव तिम्रो प्यारो नाम जपौँ जपौँ लाग्छ, शम्भु तिम्रो प्यारो नाम भनौँ भनौँ लाग्छ। आत्माभित्र लुकाइराख्न ज्यादै मन लाग्छ, आत्माभित्र लुकाइराख्न ज्यादै मन लाग्छ, आत्माभित्र लुकाइराख्न ज्यादै मन लाग्छ।
सच्चिदानन्द भगवानको
जय जय हो।
यो मुक्ति यस्तो आनन्ददायी छ। त्यो मुक्ति भन्ने ठाउँ संसार क्लेश, यो संसारको क्लेश जो चिन्तालाई समाप्त गरिदिन्छ। यदि यो जीवात्माले मुक्ति पद प्राप्त गर्यो भने यहाँ बाहिरको सांसारिक चिन्ताले त्यसलाई छुँदैन। कवच भिरेको हुन्छन् नि युद्धमा जाँदा लडाकुहरूले कवच भिरेर जान्छन्, उताबाट आएको बाणले उसलाई छेदन गर्न सक्दैन। जस्तै यो मुक्ति पदसम्म पुगेको भक्ति वैराग्य ज्ञानपूर्वक मुक्ति ठाउँमा मुक्ति पद प्राप्त गरेको जीवात्माले यो क्लेशलाई क्लेशले छुँदैन, यो चिन्ताले छुँदैन। परमानन्ददायिनी, परम आनन्दको अनुभूति हुन्छ। अरू आनन्द एकछिनलाई हुन्छन्। खान्जरीसम्म मिठो चिज पाइएछ भने खान्ज्यालसम्म त आनन्दै हुन्छ। क्या मिठो भयो भनेर अलि खायो भने अब आनन्द कहाँ जान्छ कहाँ जान्छ हराउँछ। तर यो यस्तो छ, यो मुक्ति भन्ने पद परमानन्द कहिल्यै पनि नाश नहुने खाले आनन्द प्राप्त गराइदिन्छ। जीवनभरि पनि आनन्दै आनन्द, मृत्यु पश्चात पनि जीवले आनन्द पद प्राप्त गर्ने खाले, यसलाई भन्छन् परमानन्द। अरू यतैका वर वरका आनन्द भए।
ती मुक्तिलाई यसरी बाँडेको छ, सारूप्या चैव सालोक्यः सान्निध्या च तथा परा सायुज्या च चतुर्थी सा वर्तेनान्येन या भवेत्। एउटा सारूप्य मुक्ति हुन्छ, भगवानको रूपलाई स्पष्ट देखेको, अरू सबै बिर्सेको, उही जस्तो भएको, त्यही परमात्माको रूप जस्तै बनेको। एउटा हुन्छ भगवानको धाममा गएर बसेको, त्यहाँको आनन्द छुट्टै भएको, यताको दुःखले छोडेको। एउटा सांसारिक रूपले छोडेर परमात्माको रूपमय बनेको, अर्को भगवानको धाममा बसेको, यो अज्ञानबाट बनेको, भगवानकी मायाबाट बनेको जगतलाई छोडेर भगवतका लोकमा गएर बसेको, अर्को नगिचै गएर प्रभुका चरणलाई छोएर बसेको, अनि त्यसपछि उही रूप नै बनेको। ब्रह्मविद ब्रह्मैव भवति सायुज्य, ब्रह्म जान्नेवाला ब्रह्म नै बन्दछ, भगवानलाई जान्नेवाला भगवानै बन्दछ। अब हामी राक्षसलाई जान्ने खाले राक्षसै बन्छौँ, भगवानलाई जान्ने खाले भगवानै बन्छौँ, अरू देवतालाई जान्ने खाले देवतै बन्छौँ। अब हामीले रोज्ने के कौन खाले बन्ने हो? भगवानलाई जाने भगवानै भइन्छ, जगतलाई जाने जगतै भइन्छ, अनि आसुरी वृत्ति दानवहरूलाई जान्ने हो भने दानवै बनिन्छ, परमात्मालाई जान्ने हो भने परमात्मै भइन्छ। पुराण त भन्छ सबै परमात्मा बन। जब तिमी त्यो परमात्माको धामलाई प्राप्त गर्यौ, त्यो ठाउँमा गयौ भने फेरि यस्तो झमेला तिमीलाई आउँदैन। यो झमेलादेखि तिमी अलिकति टाढा जान्छौ। यसैले त्यो परमात्मालाई जान्नको लागि मुक्ति पद सायुज्य मुक्ति प्राप्त गर। पहिले भएन भने सारूप्य ठिकै छ पहिलो, त्यति पनि भएन भने सालोक्य, उसको लोकमा गएर बस्न पाइयो। अनि त्यहाँबाट माथि गइयो भने सामिप्य, भगवानका चरणलाई सिरानी बनाएर सुत्न पाइयोस्। विदुरजीलाई भगवान श्रीकृष्णले आफ्नो पछ्यौरा बिछाउनु भयो, आफू पछ्यौरा माथि बस्नुभयो, विदुरजीलाई समाउनु भयो, आफ्ना काखमा राख्नुभयो। यदि सच्चा भक्त छ भने परमात्माले आफ्नो काखमा राख्छ, त्यो सान्निध्य हुन्छ, प्रभुको धाम नगिच जहिले पनि, एकछिन होइन। हामी जन्मदेखि मृत्यु पर्यन्त सदाकाल त्यही प्रभुको नगिच बस्न पाइने खाले कर्म गर्नुपर्छ, त्यसलाई भन्छन्, त्यो पनि मुक्ति नै हो। त्यसपछि उसैको धामलाई अथवा उही रूप बन्नु पर्यो। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं ममः। जहाँ गइसकेपछि फेरि फर्केर आउनु पर्दैन, यो भगवानको आज्ञा हो, यो कसै मान्छेले भनेको विषय होइन। जहाँ गइसकेपछि फर्केर आउनु पर्दैन भन्दा हजुरहरू डराउनुहुन्छ, फेरि यहाँ छोराछोरी हेर्ने आउनु पाइएन भने यो पो समस्या हुन्छ त। जहाँ गइसकेपछि फेरि यो नाशवान पदार्थतिर आउनु पर्दैन, यी सबै उहीँ हुन्छन् क्या, यहाँ आउनै पर्दैन नि। हामीलाई चाहिएका जति सबै उहीँ भएपछि किन आउनु पर्यो त? पहिला पहिला यहाँ घरमा माया लाग्छ, सबै परिवार छोरा नाति जम्मै अस्ट्रेलिया गएर बस्यो भने उनलाई यता आउने मन लाउन्न, यहाँ किन सम्झिन्छन् तिनले फेरि। त्यस्तै नै यो परमात्मा कहाँ गइसकेपछि यो बहिर्वृत्ति बन्दैन, अन्तर्वृत्ति बनेको हुन्छ। अब यहाँको कुनै पनि आवश्यक पर्दैन, त्यसलाई भन्छन् मुक्ति पद।
ब्रह्माद्या नहिते ज्ञेया केवलञ्च त्रिवर्गदः। तिनी चार प्रकारका मुक्तिहरू, यिनी जति बताइए चार प्रकारका मुक्तिहरू, सारूप्य, सालोक्य, भगवानको सान्निध्यता र सायुज्य। अब यी चारै चिज कहाँ गएर पाइन्छन् त? सायुज्य, यिनी सबै चिज भगवान शिवका नगिच जाने हो भने भेटिन्छन्, अथवा भगवान शिवको आराधना नगिच जाने भन्दा कहाँ हो जाने फेरि? भगवान शिवलाई हृदयमा ल्याएर राख्ने हो भने, त्यो परमात्मालाई हृदयमा ल्याएर राख्ने हो भने यी चारवटै भेटिन्छन्। सजिलो छ, अप्ठ्यारो छैन। मैले सुरु दिन भनेको थिएँ, बिचमा पनि भने होला, इन्द्रियले हामीलाई दुःख दिन्छन्। अब यी इन्द्रियहरूले दुःख दिन्छन् भने यिनीले दुःख नदिने भन्ने कसरी त? इन्द्रियको मालिकलाई भगवान कहाँ लगेर छोडिदिने, अनि त्यो शान्त भइहाल्छन्। इन्द्रियको मालिक को हो रे? मन। कानको मालिक मन, मलाई सुन्नै मन छैन। आँखाको मालिक मन, मलाई देख्नै मन छैन। जिब्राको मालिक मन, मलाई खानै मन छैन। खुट्टाको मालिक मन, मलाई जानै मन छैन। हातको मालिक मन, मलाई समाउनै मन छैन। अब सबैको मन त रहेछ नि। त्यही मनलाई प्रभुका चरणमा लगेर राखिदिने हो भने यी चारवटा मुक्ति आफै आउँछन्, खोज्न जानै पर्दैन। यति सजिलो छ, अप्ठ्यारो छैन। तर एउटा अप्ठ्यारो छ, मनलाई लानै सकिन्न। यता त बाख्रा पाठा छोप्नै सकिन्न नि, यता छोप्छु भने उता फुत्किन्छ, अलि धेरै चार पाँचवटा भएछन् भने यता छोप्छु भने उता फुत्किन्छ। पहाडमा म एक ठाउँ आश्रममा बसेको थिएँ, एउटा गाउँमा गएको थिएँ, एउटा बाले बाख्रा पाठाले ज्यादै दुःख दिए, अनि डोको बोकेर जम्मै पाठा जति डोका राखे, परै गएर घोप्ट्याएर आए, बा नआउँदै बाख्रा त्यहीँ। त्यस्तै यो मन पनि त्यस्तै छ, यताडो फकाइ फकाइ लैजान्छु भनौँ यता फुत्किन्छ, उताबाट फकाइ फकाइ लैजान्छु भनौँ उता फुत्किन्छ, बडा हैरान पार्छ। अब त्यसलाई सजिलैसँग लैजानको लागि पहिला फकाउनु पर्छ। कसरी फकाउनु पर्यो? बालक बिरामी भयो, अब त्यो बिरामी भएको बालकलाई औषधि खुवाउन पर्यो भने त्यो तितो खान त मान्दैन नि त पहिल्यै त। बाबु तिमीले यो औषधि खाऊ, त्यसपछि मैले मिठाई किनेर ल्याइदिन्छु भन्न परेन त्यसलाई। अब त्यो मिठाई किनेर ल्याइदिन्छु भन्यो भने मिठाई ल्याइदिनुहुन्छ भनेपछि खान्छ। खाइसकेपछि मिठाई ल्याउनै पर्दैन, त्यसको रोग सन्चो हुन्छ। त्यस्तै नै मैले यति दान गरेँ, यो धर्म गरेँ, यो कर्म गरेँ भने स्वर्ग गइन्छ, स्वर्गमा बडा आनन्द छ, बडा सुख छ, यहाँभन्दा सुख छ अब भनेर यो मनलाई फकाउने पहिला फकिसकेछ भने हेर भाइ तेरो स्वरूप त यो हो भनिदिने हो भने खुरुक्क फरक जान्छ त्यही ठाउँमा। अनि साष्टी, सामिप्य, सारूप्य, सायुज्य, यी चारै प्रकारको मुक्ति प्राप्त गर्दछ। हामी सबैले खोजेको यही नै हो। भन्न अरू नजानेर मात्र यो खोजेको जब मैले सबैलाई सोध्नु होला, साना बच्चादेखि बुढासम्म सबैलाई सोध्नु होला, तैँले के खोजेको छस् भन्ने हो भने मलाई कुनै पनि झन्झेट नआओस् रे, झन्झेटदेखि अलग हुन पाए हुन्थ्यो भन्छ। झमेला आउँछ नि, काचम कुचुम के के हो के के हो, यही झमेलादेखि अलग हुनुलाई हो मुक्ति भनेको। यसैले त्यो भगवानको आराधना गर्ने हो भने, यदि हामी भगवानको बन्ने हो भने त्यो मुक्ति प्राप्त गर्न सजिलै छ। हामीले खोज्न पर्दैन, ऊ मुक्तिले हामीलाई खोज्दै आउँछ। हामीले पहिला भगवानलाई खोज्दै जाने, भगवानलाई खोज्दै जाने हो भने अनि मुक्तिले हामीलाई खोज्दै आउँछ। अनि झमेला पर्यो त। हे मुनिश्रेष्ठ, केवल शिवले मात्र यो भगवान शिवको आराधना गर्ने हो भने चाँडै नै त्यो मुक्ति पद प्राप्त गर्न सकिन्छ। मुक्तिर्दाता मुनि श्रेष्ठ केवलं शिव उच्यते। ब्रह्माद्या नहिते ज्ञेयः केवलञ्च त्रिवर्गदः। अन्य देवताहरूको उपासना भन्दा भगवान शिवको उपासना गर्ने हो भने मुक्ति चाँडै भेटिन्छ। मैले हिजो उदाहरण पनि दिएको छु, महोक्ष खटवाङ्गम परशुरजिनम भस्म फणिन। भगवान शङ्करका हातमा एउटा खाटको खुट्टो छ भनेको अरू सबै अरू कहाँ छन्? खाटको खुट्टो मोक्ष। चारवटा मध्येमा धर्म, अर्थ, काम, मोक्ष। त्यो मोक्ष पद भगवान शिव कहाँ प्राप्त छ, त्यहाँ भेटिन्छ। हामी त मोक्ष हुन त खोजे हौँ, मोक्षभन्दा कुरो नबुझेर हो नि दुःखबाट छुटकारा पाउन खोजे हौँ सबैले, तर अन्तै खोज्न जान्छौँ, त्यति मात्रै हो। जहाँ खोज्नु पर्ने हो त्यहाँ खोज्दै खोज्दैन, कता भेटिन्छ भनेर बाहिर बाहिर खोज्न थाल्यो गल्लीतिर, अनि कहाँ भेटिने आफूतिर खोज्दै खोज्दैन। यसैले त्यो मोक्ष पद चाँडै नै प्राप्त हुन्छ जीवात्मालाई, किनकि हाम्रो आयु छोटो छ। जम्मा 100 वर्षको गणना गरेका छन् कलियुगका मान्छेको आयु। कोही कोही अब आफ्नो प्रारब्ध अनुसार, आफ्नो तपस्या अनुसार केही बढ्नु कुरो अलग भयो। यस्तो छोटो समयमा धेरै धेरै साधना गरेर त्यो मोक्ष पद प्राप्त गर्न सम्भव छैन। चाँडै नै मोक्ष पद प्राप्त गर्ने हो भने चाँडै मोक्ष दिने खाले परमात्माको आराधना।
यहाँ शिवको भन्नुहुन्छ।
अर्को छ पाँचौं खाले कैवल्य मोक्ष भनेर। त्यो अरू अरू त धेरैले प्राप्त गर्छन्, जुन कैवल्य मोक्ष हो त्यो प्राप्त गर्न अलिकति धेरै साधना गर्नुपर्ने हुन्छ। सत्यम ज्ञानमनन्तञ्च सच्चिदानन्द संगीतम निर्गुणो निरुपाधिश्चाव्ययः शुद्ध निरञ्जनः। त्यो शिव तत्व कस्तो छ त? सत्य छ, कहिल्यै पनि नाश हुँदैन, ज्ञान स्वरूप छ। अब त्यो शिवलाई खोज्नको लागि सत्यद्वारा खोज्न सकिन्छ। सत्यले सत्य नै खोज्नुपर्छ क्या। सत्य चिन्तन, सत् चिन्तन, सत्कर्म, राम्रा कर्म, शास्त्रीय कर्म गर्यो भने त्यो शिव तत्व भेटिन्छ। शिव तत्व भनेको सत्य, ज्ञान स्वरूप छ। अनन्त कहाँ कहाँ कति छ भन्ने हो भने यति भनेर गणना गर्न नमिल्ने खाले छ। कति छ कति छ, अनन्त छ। त्यो सच्चिदानन्द, सत चित आनन्द स्वरूप छ। सत कहिल्यै नाश नहुने, चित्त प्रकाश स्वरूप र आनन्द स्वरूप छ। नामबाट भन्दा उता नामदेखि पर हो तापनि नामबाट भन्नु परेछ भने सच्चित आनन्द। ब्रह्म कस्तो छ त, भगवान कस्तो छ त भन्नु भने सच्चित आनन्द। अब त्यो सच्चित आनन्द भनेको के हो त? सत कहिल्यै नाश नहुने, पहिला पनि अहिले पनि पछि पनि, चित्त यी सबैलाई प्रकाश गराउने खाले, आनन्द आनन्द दिने खाले पनि त्यही नै हुन्छ। सच्चिदानन्द नामले प्रसिद्ध छ। त्यो शिवतत्व गुणरहित छ, तीन गुणभन्दा पर छ, उपाधि रहित छ। उपाधि हट्यो भने त्यो भेटिन्छ। उपाधि भनेर हिजोको अलिकति सङ्केत थियो, अज्ञान। सूर्यमा दुईटा सूर्य देखाउने उपाधि जल, परमात्मामा जीवात्मा र परमात्मा बनाउने वाला बीचको अज्ञान। त्यो अज्ञान हट्दा बित्तिकै त्यो तलको जीवात्मा परमात्मा हुन्छ। मैले एक दिन।